युट्युबमा हेऱ्यो अनि त्यही अनुसारले गर्दा नि हुन्छ भनेर अनि सुरु गरेको रहेछ।
ए, युट्युबले पनि केही कुरा सिकाउँदो रहेछ है।
सिकाउँछ नि युट्युबमा हेरेरै, जस्तो अब यस्तो यो प्लास्टिकको छ भने थाङ्ना लाउने कसरी, अब छेउछाउमा कसैले गरेको छैन अहिलेसम्म त। हामीले त्यही युट्युबमा हेरेरै अब नेपालीहरूले पनि धेरै गरेको देख्यौँ, अनि त्यसबाट नि सिकेर अनि आमा पहिलेदेखि चाहिँ थोरै थोरै गर्नुहुन्थ्यो, अलिक अब यसै रूपमा गर्नुहुन्थ्यो।
अँ हो। ए हजुर हजुर।
तर अहिले आएर चाहिँ हामीले अब सिस्टमहरू थाहा पाउँदै गयौँ, नयाँ नयाँ प्रविधिहरू अप्नाएर अब यसो मर्चिङ लाएर यो गरेर यसो झाङ लाएर गर्न थाल्यौँ।
अँ
पहिले पहिले यस्तो थिएन, पहिले चाहिँ माटोमा गर्थ्यौँ, अहिले चाहिँ यसरी।
ए
म एकचोटि मलेसिया गएको थिएँ, त्यहाँ नि अब त्यहाँभन्दा नि यहाँ ठिक लाग्यो, त्यही भएर फेरि फर्केर आएर।
ए कति बस्नुभयो मलेसिया?
म खासै बसिनँ, एक वर्ष बसेर आएको। एक वर्ष मन लागेन भन्नाले पनि अब यहाँ जस्तो त्यहाँ भएन।
मन लागेन? युट्युबले केसम्म सिकायो, कसो गर्नु पर्दो रहेछ यो?
यो अब त्यही सुरुदेखि नै कसरी मल हाल्ने, कसरी बिउ रोप्ने, कसरी प्लास्टिक ओछ्याउने, अनि त्यहाँदेखि कसरी कुन सिस्टमले त्यो बाँस लाउने, त्यो माथि कुन सिस्टमले जाली हाल्ने, हो त्योहरू जाली कहाँ कहाँ पाउँछन्।
हो। ए तपाईँले 40,000 रुपियाँ खर्च लाग्यो दाइ भनिरहँदा अब यहाँदेखि उताको नाफा अनि अझै 2-3 महिना 4 महिना बेच्न पाइन्छ भनिरहँदा यसले त्यो 40ले तपाईँलाई कति नाफा दिएला?
हजुर हजुर,
यसो अनुमान ल 180 पनि नभनौँ, एभरेजमा 50-60 भेट्यो भने पनि कति आउला?
दिन्छ लगभग लगभग।
अब
हाम्रो जस्तै 40 लगानी लगायो भने समथिङ हाम्रो चाहिँ त्यही 90-100सम्म चाहिँ एकसम्म चाहिँ एक हाराहारी एकसम्म चाहिँ देला कि भन्ने आश छ।
एक हाराहारी भनौँ न।
फल त यो त लास्ट लास्टमा भइसक्यो नि, सुरु सुरुमा अझै राम्रो थियो।
कसरी छ अहिले यसको बजार?
यो अहिले हामी होलसेलमा 70ले दिन्छौँ। जस्तै अब सुरुमा बिउ खोज्नु पर्यो, राम्रो जातको बिउ पाएन भने फेरि बिग्रिन्छ।
हो,
अनि प्लस सबसे ठुलो समस्या भनेको मलको छ, रासायनिक मलको सबसे ठुलो।
मल पाइँदैन।
अहिलेसम्म हामीले मल नपाएर चाहिँ हाल्नु पाएको छैन। मतलब साउदी मलेसियाभन्दा पनि राम्रो पैसा पाउँछ यहाँ त,
अघि तपाईँले भन्नुहुन्थ्यो एक वर्ष बसेँ त्यहाँभन्दा यतै राम्रो लाग्यो अनि आएँ भन्दै हुनुहुन्थ्यो,
राम्रो भयो त। हजुर हजुर, अँ। अब त्यहाँ 50,000 60,000 70,000 महिना 80,000 महिनाको थियो मेरो त्यहाँनिर पनि सेलेरी।
त्यो छोडेर आउनुभयो नि भन्दै त
त्यो छोडेर आएको यहाँनिर म। लगानी चाहिँ हामीले यसपालि हिउँदे बालीमा मात्र 20देखि 22 लाख लगाएको थियौँ।
22 लाख रुपियाँ लगानी लाग्यो।
हजुर, बिग्रियो।
यसपालि चाहिँ बिग्रियो भनौँ न, होइन?
हजुर,
नबिग्रिने भने त्यो 22 लाखले कति दिन्थ्यो?
हाम्रो टार्गेट चाहिँ नर्मली हुँदा पनि 60सम्म चाहिँ आउँथ्यो।
भाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम शिव मण्डल, म चाहिँ कन्काई 5 सुरुङ्गाबाट, झापा।
यो ठ्याक्कै ठाउँलाई के भन्छ?
यो ठ्याक्कै ठाउँलाई चाहिँ यो चाहिँ झापा गाउँपालिका पर्छ। यो चाहिँ हनुमान चोकको ठ्याक्कै झापा गाउँपालिका गेटको तलतिर ठ्याक्कै यो।
पहिल्यैदेखि हो भाइ यहाँ बसोबास गरेको?
हामी त पहिलेदेखि नै हो, यहीँ जन्मेको।
यहीँ जन्मिनुभयो? कति वर्षको पुग्नुभयो तपाईँ?
म अहिले 28।
28 वर्षको मान्छे चाहिँ नेपाली चाहिँ सबै विदेश मात्रै जानु खोज्छ क्या।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ कृषि गरेर बस्नु भएको रहेछ, किन भाइ यो कृषिमा अलिक मन लाग्यो?
अब आमा बुवादेखि नै गर्दै आउनुभएको छ, हामी पनि अब त्यही अब यसबाटै सबै गरियो, केही थिएन, यसबाटै मकैहरू, खरबुजा खेती, यसो काँक्रा, करेला, फर्सी यस्तै लाएरै राम्रै भएको छ। विदेश जानु परेको छैन अहिलेसम्म चाहिँ।
बुवा आमादेखिकै हो, अलिक व्यावसायिक भएको चाहिँ तपाईँहरूको पालामा?
हाम्रोदेखि बुवा आमा पहिलेदेखि चाहिँ थोरै थोरै गर्नुहुन्थ्यो, अलिक अब यसै रूपमा गर्नुहुन्थ्यो।
हजुर हजुर।
तर अहिले आएर चाहिँ हामीले अब सिस्टमहरू थाहा पाउँदै गयौँ, नयाँ नयाँ प्रविधिहरू अप्नाएर अब यसो मर्चिङ लाएर यो गरेर यसो झाङ लाएर गर्न थाल्यौँ।
हो।
पहिले पहिले यस्तो थिएन, पहिले चाहिँ माटोमा गर्थ्यौँ, अहिले चाहिँ यसरी सिस्टम जस्तै अब
ए यो यसरी गर्न थालेको चाहिँ कति भयो भाइ?
यसरी चाहिँ ठ्याक्कै यो यसपालि चाहिँ यो फर्स्ट टाइम हो यो गरेको चाहिँ, यसरी मर्चिङ गरेर झ्याङ यो लाएर चाहिँ। योभन्दा पहिले चाहिँ नर्मली परपुर्खा कालदेखि गर्दै आएको अवस्थामा चाहिँ गर्दै थियौँ, त्यो माटोमा त्यो यो पराल ओछ्याएर यो गरेर गर्दै थियौँ।
मल्चिङ लाउनुपर्छ अनि मल्चिङको सिस्टमले काम गर्नुपर्छ भनेर चाहिँ कतै सिकियो कि हेरियो कि के भयो?
भिडियोमा हेरेर गरेको, युट्युबमा हेऱ्यो अनि त्यही अनुसारले गर्दा नि हुन्छ भनेर अनि सुरु गरेको रहेछ।
ए युट्युबले पनि केही कुरा सिकाउँदो रहेछ है।
सिकाउँछ नि युट्युबमा हेरेरै, जस्तो अब यस्तो यो प्लास्टिकको छ भने थाङ्ना लाउने कसरी, अब छेउछाउमा कसैले गरेको छैन अहिलेसम्म त। हामीले त्यही युट्युबमा हेरेरै अब नेपालीहरूले पनि धेरै गरेको देख्यौँ, अनि त्यसबाट नि सिकेर अनि गरेको।
अँ हो। एकछिन थोरै अगाडिपट्टि जाउँ र त्यहाँको करेलालाई अलिकति ब्रिफिङ गरौँ र यता आउन मिल्छ?
मिल्छ मिल्छ।
हजुर आइसक्यो, हातमा बोडी बोकिरहनु भएको छ, यहाँ बोडी राखिरहनु भएको छ। 28 वर्षको पुग्नुभयो, विदेश जानु भएको छैन एकचोटि पनि?
विदेश म एकचोटि गएको थिएँ, एकचोटि पुगेर आएँ।
कुन ठाउँ जानुभयो?
अब म एकचोटि मलेसिया गएको थिएँ, त्यहाँ नि अब त्यहाँभन्दा नि यहाँ ठिक लाग्यो, त्यही भएर फेरि फर्केर आएर।
ए कति बस्नुभयो मलेसिया?
म खासै बसिनँ, एक वर्ष बसेर आएको। एक वर्ष मन लागेन भन्नाले पनि अब यहाँ जस्तो त्यहाँ भएन, त्यहाँभन्दा नि यहीँ ठिक लाग्यो, यहीँ अलिक गरी खाने राम्रो देखेँ मैले चाहिँ, यहीँ सजिलो हुने।
मन लागेन? ए यहीँ सजिलो हुने रहेछ गाउँघरमा है।
हजुर हजुर, यहीँ राम्रो लाग्यो।
तपाईँहरूको गाउँघरमा अरूले चाहिँ तपाईँहरूको जस्तो कृषि गरेको छैन, तपाईँ नजानेर कि अथवा उनीहरूको के हो, तपाईँ मात्रै गर्दै हुनुहुन्छ?
अब यस्तो हो, मतलब रिस्क लिन पनि खोज्दैन सबैजनाले। अब रिस्क अब मेन अब सुरु सुरुमा फर्स्ट गऱ्यो भने अब हामीले गऱ्यौँ यसपालि, अब अर्को सालदेखि फेरि अगुनदेखि फेरि अझै गर्छन्, अरूले पनि गर्छन्।
अरूले गर्छ।
अब
गाउँमै सबैभन्दा पहिला रिक्स तपाईँले लिनुभयो।
यो चाहिँ रिस हामीले नि लिएको।
के जातको करेला भाइ यो?
यो पाली भन्छ।
पाली।
पाली।
यहाँ यसो छिरौँ न, यहाँबाट छिर्न मिल्छ होला है।
मिल्छ मिल्छ, आउनु न।
मजाले लाउनु भएको छ पाली जातको करेला। अघि भन्नुभयो मल्चिङको सिस्टम चाहिँ सबै युट्युबबाट भनेको के रहेछ भाइ?
हजुर हजुर।
यो युट्युबले केसम्म सिकायो, कसो गर्नु पर्दो रहेछ यो?
यो अब त्यही सुरुदेखि नै कसरी मल हाल्ने, कसरी बिउ रोप्ने, कसरी प्लास्टिक ओछ्याउने, अनि त्यहाँदेखि कसरी कुन सिस्टमले त्यो बाँस लाउने, त्यो माथि कुन सिस्टमले जाली हाल्ने, हो त्योहरू जाली कहाँ कहाँ पाउँछन् तिनीहरू सबै बिर्तामादेखि किनेर त्यो प्लास्टिकहरू ल्यायौँ।
हो ए हो, यो कहिले लगाएको करेला हो भाइ?
यो ठ्याक्कै 1.5 महिना भयो, 1.5 महिना अगाडि।
डेढ महिना अगाडि लगाएको करेलालाई बेच्न पनि थालियो।
बेच्न थाल्यो, लगभग 3-4 लट बेचिसक्यो।
एक लटमा कति कति गयो?
सुरुमा चाहिँ कम्ती कम्ती 40-50 केजी निस्क्यो, अहिले चाहिँ 2 बोरा 3 बोरा 4 बोरासम्म निस्किन्छ।
हजुर, के भाउ भेट्दैछ?
अहिले सुरु सुरुमा 100सम्म थियो, अहिले चाहिँ 80, 70, 80 अहिले छ बजारमा चाहिँ होलसेल रेट।
तपाईँहरू चाहिँ होलसेलै दिनुहुन्छ?
होलसेल दिन्छ, हामी बसेर अब बेचौँ भने यता फेरि भ्याइँदैन, त्यही भएर हामी उतै।
भ्याइँदैन। यहाँ पनि 2-3 थरीको करेला देखिरहेको छ, के के लगाउनु भएको छ?
करेला त्यही त एउटा अब जस्तै लामो खालको छ, अब कसैले अब सबैले त एउटै खाँदैनन्।
आउनु न यता।
अब
जस्तो अघि तपाईँले जात भन्दै हुनुहुन्थ्यो, यो के के जात छ यहाँ?
हजुर हजुर। यो चाहिँ एउटा चाहिँ पाली हो यतापट्टिको चाहिँ लामो खालको चाहिँ, अर्को दुईवटा चाहिँ त्यो खोइ इन्डियन करेला भन्छ, अब
यो चाहिँ पाली हो लामो चाहिँ। ए यो इन्डियन, यो चाहिँ इन्डियन करेला हो।
इन्डियन ब्रान्डको यो चाहिँ। यो चाहिँ बिउ पनि हामीले उता पारीबाटै मगाएको थियौँ।
ए यो बिउ पारीबाटै आएको।
पारीबाट आएको यो बिउ।
कति पर्दो रहेछ प्याकेटको?
प्याकेटको त्यही उताबाट 350, 400 समथिङ यति त्यसरी ल्याएको थियौँ।
एक प्याकेटमा कति हुँदो रहेछ हिसाब गर्नु हो?
10 ग्राम हुन्छ।
10 ग्राम। 10 ग्राम करेला।
थोरै हुन्छ।
अलिकति अगाडि आउनु न, तपाईँलाई उभिँदा पनि सजिलो हुन्छ। 10 ग्राम करेलालाई, यो करेला यहाँ नपाएर कि उतैबाट ल्याउनु पर्ने हो कि के हो?
हजुर। अब सबै बिउ त यहाँ त बन्दैन बिउ खासमा बन्न चाहिँ, प्याकेट चाहिँ अब म्यानुफ्याक्चर भएर आउँछ अब कुनै कुनै चाहिँ।
ए हजुर,
अब यो चाहिँ नपाउने भएकाले पारीबाट अब टमाटरहरू पनि यहाँ त नेपालमा ठ्याक्कै पाउँदैन।
ए पाउँदैन।
हामीले ल्याउने पारी ल्याउनु पर्यो, के मगाउनु पऱ्यो, हामीले डिलरबाट मगाइदिन भन्छौँ, अनि हामी बिर्तामोडदेखि गएर ल्याउँछौँ।
अलिकति बाउहरूको पालामा चाहिँ त्यो हिसाब किताबको चलन हुँदैन थियो अरे क्या, जति लगाइयो कति नाफा भयो घाटा भयो हिसाब हुँदैन। अब तपाईँ त युवा हुनुहुन्छ, एकचोटि विदेश पनि यसो चाखेर आउनुभयो।
हुँदैन थियो। हजुर हजुर। घुमेर आइयो।
यति करेला लगाएको क्षेत्रफल कति छ र कति लगानी लाग्दो रहेछ?
ठ्याक्कै करेला मात्रै त त्यही 2.5 3 अढाई कट्ठा, 2.5देखि 3 हाराहारी 3 छ।
3 हाराहारी होला। 3 कट्ठालाई करेलै मात्रै लाउन चाहिँ तपाईँले अब लेखेरै राखेको त छैन पक्कै, तर पनि एउटा अनुमान त यति चाहिँ लाग्यो होला भन्ने केही छ?
छैन टेकेको अनुमान। त्यही हाम्रोमा बाँस सबै गरेर 40देखि 30-40 समथिङ, 40,000 खर्च लाग्यो भनौँ न।
40,000 खर्च लाग्यो भनौँ न। अघि तपाईँ र म क्यामेराभन्दा बाहिर कुरा गर्दा दाइ लगानी त उठाइसक्यो भन्दै हुनुहुन्थ्यो, लगानी उठिसक्यो।
हजुर हजुर। उठिसक्यो लगानी।
यो अब जति पनि देखिएको यो करेलाको जुन फुल्दैछ, तल फल्दैछ, अब नाफा हो।
हजुर, अब चाहिँ आउने नाफा नै हो भन्नुपर्छ।
सिधा भाषामा तपाईँहरू जस्तो युवालाई चाहिँ काम गर्ने अलि जाँगर चलोस् भनेर चाहिँ अब तपाईँलाई यो करेलाले कुन महिनासम्म फलिरहन्छ? यो
यो लगभग अझै 3देखि 4 महिनासम्म फल्छ।
खुरुखुरु फल्छ है।
फल्छ फल्छ।
यसलाई जस्तो अघि मल्चिङ ओछ्याइरहँदा भन्दा मल्चिङ मुनि केही हाल्नुपर्छ, मलहरू बजारको मल कि
हजुर, हाल्नुपर्छ नि यसमा, जस्तै अब सल्फेट, मतलब सल्फेट, फस्फोरसहरू, पोटास, क्याल्सियमहरू सबै हाल्नुपर्छ यसमा त। डिएपी, युरिया, घरको मल पनि हाल्नुपर्छ, गोबर मल पनि हालेको छौँ।
अनि घरको मल हाल्नुपर्छ।
गोबर।
त्यस पछाडि यसलाई जस्तो उता ट्रेमा बिउ सार्ने हो कि यहीँ रोप्ने हो कि?
होइन होइन, डाइरेक्ट हामीले मर्चिङ गरेर यहीँ त्यो कुनै योले दुलो पारेर प्लास्टिकलाई हो त्यसरी डाइरेक्ट रोपेको हामीले।
हजुर, कति कति डिस्टेन्समा छ एउटादेखि अर्को?
अर्को ठ्याक्कै समथिङ 5देखि 6 फिटको डिफ्रेन्समा छ। यस्तो बोट चाहिँ 3 फुट, 3, 3.5, 4, 4सम्म छ कहीँ।
अनि बोटको बोट चाहिँ यस्तो लाइनमा तपाईँले 40,000 रुपियाँ खर्च लाग्यो दाइ भनिरहँदा अब यहाँदेखि उताको नाफा अनि अझै 2-3 महिना 4 महिना बेच्न पाइन्छ भनिरहँदा यसले त्यो 40ले तपाईँलाई कति नाफा दिएला?
हजुर हजुर।
यसो अनुमान ल 180 पनि नभनौँ, एभरेजमा 50-60 भेट्यो भने पनि कति आउला?
दिन्छ लगभग लगभग।
अब
हाम्रो जस्तै 40 लगानी लगायो भने समथिङ हाम्रो चाहिँ त्यही 90-100सम्म चाहिँ एकसम्म चाहिँ एक हाराहारी एकसम्म चाहिँ देला कि भन्ने आश छ।
एक हाराहारी भनौँ न, सबै किसानलाई अथवा नयाँ मान्छेलाई बुझाउँदा चाहिँ 40,000 लगानी गरेको करेलाले 1 लाख दिने रहेछ भन्न मिल्यो खर्च घटाएर।
दिन्छ मजाले, राम्रोसँग गऱ्यो भने दिँदो रहेछ।
यो यसपालि चाहिँ खास गरी युट्युब हेरेर करेला लगाएको भन्नुभयो,
हजुर हजुर। त्यो युट्युबमा हेरेर हामीले कसैले आएर सिकाइदिए हुँदो रहेछ नि, कसैले सिकाइदिएन।
हुँदो रहेछ है।
अब सिकाइदिएन भन्नाले पनि अब अहिले त अब हेरेर त गर्ने हो।
हो, हेरेर अब जस्तो हामी जस्तो मान्छेले खिचेका कारणले आज युट्युब हेर्न पाइयो, धेरै मान्छेलाई उहाँहरूले गर्दाखेरि सिक्न पनि पाइयो।
हजुर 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 हजुर
तपाईँकै भिडियो हेरेर पनि अर्को मान्छेले सिक्ने मौका पाउँछ।
हजुर हजुर।
करेलामा मेन मेन अब रोगहरू पनि कहिलेकाहीँ लाग्छ?
करेलामा खासै त्यो किरा लाग्ने ओर्ने त हुँदैन रहेछ, किनकि अब त्यो तितो भएर हो कि के भएर हो, ठ्याक्कै अब तितो भएर होला।
ए
हामीले खासै औषधि चाहिँ हालेको छैनौँ करेलामा, त्यो भिटामिन चाहिँ हाल्यौँ, विष चाहिँ खासै हाल्नु पर्दैन रहेछ।
ए जस्तो यहाँसम्म आइपुग्दाखेरि तपाईँले करेलालाई अघिको मलदेखि बाहेक के के स्याहार गर्नु पर्यो?
अब अहिले त्यो झार निकाल्ने, त्यो हाँगा काट्ने, हाँगा चाहिँ यसको लगभग काटिराख्नुपर्छ हप्ता दिन 10 दिनमा, तल मुनिको हाँगा चाहिँ काटिराख्नुपर्छ, नत्र त्यो फैलेपछि त्यसले अब त्यहाँ भारी भएर झ्याङ लड्न सक्छ।
ए मुनिको हाँगा काट्दै? ए त्यो
प्लस
हाँगा चाहिँ किन काट्नुपर्ने?
त्यो यो धेरै बाक्लो भएपछि फेरि त बाक्लो मल सबै उसले नै खान्छ। माथि अब तल फल्नु भएन नि त, तल फलेपछि त बिग्रिन्छ त्यो, कुहिन्छ त्यो,
ए भनेपछि त्यो हाँगाले पातले तल तलको पातले मल खाइदिन्छ, माथि राम्रो फल लाग्दैन भन्ने।
मल खाइदिन्छ, प्लस फल लाग्दैन। हजुर, बाक्लो भएपछि त अनि त्यो हिँड्न ओर्न मिलेन,
ए मिलेन। यस्तो सिस्टम पहिला पहिला थाहा
बाक्लो भएपछि हौसिन्छ, हौसेपछि त अनि फेरि कहाँ फल लाग्दैन, बोट मात्रै हो, पात मात्रै हो।
गयो अनि त्यो बोट मात्रै आउने भयो। यो जस्तो तपाईँहरूको माटो चाहिँ कस्तो माटो हो यो खास गरी?
यो चाहिँ पुरै बलौटे माटो हो, पुरै बलौटे माटो हो, छुर्रो बालुवा पुरै एकदम।
यस्तोमा पनि हुँदो रहेछ है छुरो बालुवामा। अनि सुक्ने अनि कति कति दिनमा पानी हाल्ने कस्तो हुन्छ यो चाहिँ?
अन्त हप्ता दिनमा चाहिँ मोटर लगाएर सिधा गरिराख्नुपर्छ, हप्ता दिनमा एकचोटि पानी पर्न भने चाहिँ, आकाशदेखि पानी पर्यो भने त ठिकै छ।
हप्ता दिनमा चाहिँ ल पानी पर्यो भने त ठिकै छ,
हामीले अहिलेसम्म दुईचोटि पानी लगायौँ,
यसपालि अलि पानीले पनि साथ दियो होइन बेला बेला।
साथ दियो। हजुर, बेला लगाइरहेछन्, त्यसरी चाहिँ गऱ्यौँ।
यो जस्तो करेला तपाईँले अब अर्कोचोटि चाहिँ लाउन कतिको तपाईँलाई ऊ भयो, मोटिभेट भयो भनौँ न, अब अर्कोचोटि करेला लाउने कि नलाउने?
अब राम्रो, अब त यसरी नै हुने हो भने त लाउनु पर्छ नि, लाउँछौँ पनि यसरी त। अनि अब राम्रो भयो यसपालि, अब यसरी ठ्याक्कै ठाउँ अझै ठाउँ पाइयो भने अरू सबै सुविधाहरू भयो भने त लाइन्छ।
हो, यसो निक्लिनु न अनि उता बोडीमा जान्छौँ हामी। जम्मा जम्मी अहिले तपाईँहरूले व्यवसाय गरेको क्षेत्रफल जस्तो बोडी भयो, करेला भयो, सबै थोक, अनि अघि के के अरू पनि लागेको छ भन्नुहुन्छ, कति क्षेत्रफल छ?
हजुर, अहिले हाम्रो समथिङ 15 कट्ठा जति छ।
15 कट्ठामा पुरै यस्तै बाली।
बैगुन लगाएको छ, बोडी लगाएको छ, परवल छ, भिन्डी छ, परवल पनि छ।
यतिखेर परवल पनि छ। परवल त कसैले लगाउँदैन नि यतिखेर।
परवल यति होइन, परवल पहिले लगाएको, अहिले चाहिँ निस्किँदैछ, हामीले टिप्दैछौँ परवल, निस्किँदैछ परवल चाहिँ, बेच्दैछौँ।
ए अब चाहिँ निस्किँदैछ। ए यो यत्रो यहाँनिर करेला देखाइदिँदा पाली अनि त्यो इन्डियन जातको करेला भन्दा त्यो इन्डियन र पाली कुन मिठो हुँदो रहेछ?
हजुर, अब त्यो झोल खानाले चाहिँ त्यो अर्को पाली मिठो लामो खालको, अब त्यो भाजी खानालाई चाहिँ भाजी सुक्खा भुजिया हो, त्यो खानालाई चाहिँ त्यो अर्को इन्डियन चाहिँ मिठो हुँदो रहेछ, सानो चाहिँ।
तपाईँहरूले पनि आफूले त खानुभयो। हजुर। ए हो, भुटेर भाजी खानालाई इन्डियन मिठो, रस झोल खानालाई चाहिँ पाली मिठो।
हजुर हजुर, चाहिँ पाली मिठो। हजुर,
पाली र इन्डियन कतिको कुन तितो हुन्छ?
तितो त त्यो अलिक सानो चाहिँ अलिक तितो लाग्छ, सानो चाहिँ इन्डियन।
धेरै तितो हुन्छ। यहाँ भाइले अघि बोडी टिप्दै हुनुहुन्थ्यो, यही बोडी टिप्दै सँगसँगै हामी गफ गर्न गएको थियौँ। यहाँ बोडी पनि लाउनु भएको छ।
बोडी, बोडी राम्रो, बोडी राम्रो आम्दानी थियो।
दाइ बोडी राम्रो फल हो यसपालि भन्दै हुनुहुन्थ्यो,
बोडी त लगभग लगभग हामीले थोरै लाग्थ्यौँ, बोडी चाहिँ खासै थिएन।
कति लाउनु भएको थियो
बोडी धेर दुईदेखि तिन प्याकेट थियो बोडी, 3 प्याकेट थियो, 3 प्याकेटमा राम्रो आयो बोडीमा आम्दानी चाहिँ।
यो भन्न मिल्छ भाइ? कुन जातको बोडी हो?
त्यो ठ्याक्कै बोडीको जात चाहिँ
यहाँ नेपालमै बिउ पाइयो यसको?
नेपालमा पनि पाउँछ बिउ, बोडी बिउ चाहिँ।
ए लामो लामो छ। अब बोडी धेरै किसिमको हुन्छ नि, कोही मिटरे भन्दो रहेछन्।
त्यो कोथरे पनि छ, अर्को सानो जातको पनि छ, यो लामो जातको पनि छ।
ए त्यो पनि लाउनु भएको छ।
त्यो पनि लागेको छ।
एउटा कुरा चाहिँ भाइसँग जान्न मन लाग्यो, यो धेरै किसिमको जस्तो करेला भयो, बोडी भयो, उतापट्टि काँक्रा छ, यसरी थोरै थोरै सबै बाली लाउँदा के फाइदा हुँदो रहेछ?
हजुर, त्यो अब जस्तै अब व्यापारी हामीले होलसेल दिँदा पनि अब उनीहरूले एकै ठाउँबाट सबै बाली पाएपछि उनीहरूले अन्त जाँदैनन्, एकै ठाउँबाट उनीहरूले सबै बाली लगाएर उनीहरूले बेच्न पाउँछन्।
हजुर। ए
अब थोरै एउटै सामान भयो भने त उनीहरूले यहाँ किन्ने त्यहाँ किन्ने हुन्छ, हाम्रोमा आएपछि त अब सबै बाली एकैचोटि मिसाएर लान पाउँछ उनीहरूले, उनीहरूलाई पनि सजिलो।
हो, पायो, बजारको लागि पनि अनि आफ्नो पनि सबै कुरा दिन पाइयो भनेर यसो गरियो।
हजुर हजुर, अब कुनै सब्जीको रेट, कुनै तरकारीको रेट अब कुनै बेला कम्ती भइदिन्छ, कुनै बेला बढी भइदिन्छ। अब बढी भयो भने कम्ती भयो भने एउटाको कम्ती भयो अर्को बढी भइदिन्छ, त्यसरी हामीले पनि फाइदा हो त्यो सिस्टमले।
हो हो। यो अहिले तपाईँले हातमा चाहिँ ब्लेडले बोडी काट्दै हुनुहुन्छ, मान्छे त त्यत्तिकै बोडी चुँडिदिन्छ, यस किन भाइ यसो चाहिँ?
यो यसको जस्तै यो काट्यौँ नि बढी, अब यसको टुप्पोमा फेरि फुल आउँछ, फुल आएपछि नि हातले यो गरेपछि त यसरी मासिन्छ।
हो। ए जस्तो यहाँ फुलहरू आउँदै पनि छ अरे।
हजुर हजुर, यसरी अब ब्लेड काट्यो भने यो रहिहाल्यो, अब यो रहेपछि फेरि यसमा फल्छन्, यस्तै बढी हुन्छ फेरि।
ए हो, रहिहाल्यो त्यो फोहोरी पछि यस्तै बोडी हुन्छ।
अब हातले चुटिन्छ गयो।
हातले भयो भने चाहिँ त्यो फुल गयो। ए
अब कैँचीले भयो झन् राम्रो, कैँची पनि छ, कैँचीले गरेर अझै राम्रो।
ए कैँचीले भएको बेला कैँचीले गर्ने, कैँची उता अझै बिजी भएको बेला ब्लेडले पनि।
हजुर हजुर हजुर, ब्लेडले पनि भ्याइन्छ।
यो जस्तो बोडीलाई चाहिँ करेलाभन्दा फरक हो उयो गर्ने तरिका, स्याहार गर्ने तरिका एउटै हो।
होइन, एउटै हो, सेयर गर्ने तरिका एउटै हो।
रोग चाहिँ नि
रोग बोडीमा चाहिँ कमिला लाग्दो रहेछ अलि, बोडीमा कमिला र त्यो लाही भन्ने हुन्छ एउटा, लाही हो, त्यो लाग्दो रहेछ।
बोडीमा ए त्यसले धेरै सताउँदो रहेछ।
त्यसले सताउँछ अलिक।
कति महिनाको कि कति दिनमा सकिने बाली हो यो बोडी चाहिँ? कति
यो बोडी चाहिँ सर्ट सर्ट हुन्छ, बोडी चाहिँ लगभग लगभग यो 1.5 महिनामा लगभग लगभग सकिन्छ।
फलेको 1.5 महिना सकि पनि सक्छ।
1.5देखि 2 महिनाभित्रमा सकिन्छ, छिटो सकिँदैछ।
ए भनेपछि छिटो सकिन्छ।
1.5 महिना समथिङ फल्न सुरु हुन्छ, 2 महिनामा सकिहाल्छ।
यस अघि तपाईँले लगाएको 2-3 प्याकेट बिउले अहिलेसम्म बजार कति पठायो बोडी चाहिँ?
बजार ठ्याक्कै त अब भन्न सकिँदैन, तैपनि अब समथिङ 3 कुइन्टल जति दिइसकेको, नाफा पनि दिइसक्यो त।
तर पनि यसले लगानी उठाएर नाफा दिन थालेछ। ए नाफा पनि दिइसक्यो।
यो थोरै थियो, यसमा खासै लगानी भएन, यसले चाहिँ दिइसक्यो नाफा।
ए हजुर। मल्चिङ चाहिँ धेरै किसानले चाहिँ एकचोटि लगाएपछि त्यसलाई फेरि ननिकाली अर्को बाली लाउन मिल्छ पनि भन्दो रहेछ।
मिल्छ। यसमै अब सबै यो हाँगा यो भाटाहरू राखिदिने, यो जरा काटिदिएपछि यो सुक्छ, सुकेपछि यसलाई निकालेर त्यसमै ठ्याक्कै यस्तो काटिसकेपछि अर्को रोपिदिएपछि त्यो सर्ट टाइममा त्यसले पनि दिँदो रहेछ, हुँदो रहेछ।
हजुर हो। बोडी लगाएको ठाउँमा अर्को कुन कुन बाली लाउनु पर्दो रहेछ भन्ने पनि यसो रिसर्च गर्नु हो।
अब त्यो चाहिँ ठ्याक्कै अब हामीले चाहिँ युट्युबहरूमा हेर्दाखेरि अब त्यो बोडी लगाएको छ भने त्यसमा फेरि काँक्रा पनि रोप्दा भयो, अब फेरि बोडी नै फेरि हुने खालको अब मौसम अनुसारको त्यही बोडी लगाउँदा नि भयो।
ए अहिले चाहिँ सिक्नका लागि कहाँ जाने कहाँ जाने कहाँ जाने भन्नु परेन है भाइ।
परेन अहिले त अब के
घरमा यसो खाना खाएर बेलुका 1 घन्टा यसो कृषिको भिडियो हेरियो, आफूलाई चाहिने भने हो सबै कुरो अब युट्युबमै आइरहेको छ।
1 घन्टा नि हजुर हजुर, कुन दबाई हाल्ने कुन टाइममा, अब त्यो पनि सबै युट्युबमा आइरहेको हुन्छ, त्यही हेर्दै।
अहिले यो बोडीलाई चाहिँ के के प्रयोग गर्नु पर्यो दबाई विषादी
अहिले त हामीले यसमा खासै दबाई त भिटामिन पनि हालेको छैन यसमा। त्यही यो कमिलाको चाहिँ, कमिला मार्नलाई चाहिँ कमिला र त्यो लाहीको दबाई चाहिँ हालेको छौँ, एडमायर भन्ने हुन्छ हो, त्यो चाहिँ हालेको छौँ।
कमी? ए त्यति गर्दा पनि यति लामो लामो बोडी फल्दो रहेछ है।
फल त यो त लास्ट लास्टमा भइसक्यो, सुरु सुरुमा अझै राम्रो थियो।
कसरी छ अहिले यसको बजार?
यो अहिले हामी होलसेलमा 70ले दिन्छौँ, 60 70 60।
70-60 भेटिराखिया छ, बजारमा त छुट्टै दाम होला।
हजुर, बजारको दाम छुट्टै होला।
कहाँको व्यापारी आउँछ भाइ यहाँ खास गरी चाहिँ?
हाम्रो यो सबै सुरुङ्गा जान्छन्, सुरुङ्गा शिवगञ्ज,
ए लोकल बजार भनौँ न।
लोकल बजार। हजुर, सुरुङ्गा शिवगञ्ज हाम्रो जाने।
यो व्यापारीहरू आफै आउनुहुन्छ कि तपाईँहरू पुर्याइदिने?
अब आउनु पनि हुन्छ, अब अलिक बढी भएको चाहिँ बजारको दिन चाहिँ हामी आफै पनि पुर्याइदिन्छौँ, गएर पनि हामीले व्यापारीले चाहिँ दिने चाहिँ, तर
ए उहाँहरू अलि व्यस्त भएको बेला पुर्याइदिने, नभए उहाँहरू आउनुहुन्छ।
हजुर पुर्याइदिने आउनुहुन्छ, घरमै आउनुहुन्छ, अहिले चाहिँ घरमै आउनुहुन्छ।
यो उतापट्टिको काँक्रा चाहिँ अब लगभग सकिन आँट्यो दाइ, यो फलिसक्न सक्न आँट्यो भन्दै हुनुहुन्थ्यो,
सकिन्छ, आधीभन्दा बढी भइसक्यो त्यसको अब हार्भेस्टिङ
भइसक्यो। यो तपाईँले करेला र काँक्रा यसरी ठ्याक्क एक साइड एक साइड लाउँदाखेरि करेला यो काँक्रा पनि झन्डै झन्डै 2.5-3 कट्ठा देखिरहेछ।
देखि। हजुर, छ 2.5 घन्टा।
यसलाई र त्यो करेलालाई लगानीमा फरक हुन्छ?
लगानीमा सुरुमा चाहिँ लगानी उस्तै उस्तै हुन्छ, अब काँक्रामा चाहिँ अलिकति बढी करेलाभन्दा अलिक लाग्छ जस्तो लाग्छ सुरुमा चाहिँ, अनि लास्टमा चाहिँ फेरि लास्टमा मेहनत चाहिँ फेरि करेलामा बढी हुन्छ।
ए करेलामा बेसी हुन्छ। रोगको कुरा गर्दा करेलामा भन्दा काँक्रामा बेसी हो।
बेसी लाग्छ हजुर।
काँक्रामा चाहिँ के के प्रयोग गरिन्छ आज बढी टिप्दै गर्दा काँक्राको पनि कुरा गरौँ।
काँक्रामा चाहिँ त्यही सुरुमा चाहिँ साफहरू हान्छौँ, साफ त्यो राम्रो होस् बोट फर्स्ट होस् भनेर त्यसलाई साफ हान्छौँ।
ए बोट भनेर हो।
अनि त्यहाँदेखि त्यही लाहीको दबाई त्यसरी पनि चलाउनुपर्छ, लाहीको दबाई चलाउँछौँ।
ए
अनि अब त्यो भिटामिनहरू, क्याल्सियमहरू, बोरनहरू, बोरोकलहरू यस्तै युज गर्छौँ।
हो। कति समयमा फल्न सुरु गर्दो रहेछ काँक्रा चाहिँ
काँक्रा 45देखि 50 दिनमा, 45 दिनमा सुरु हुन्छ।
सुरु हुन्छ? अनि त्यो फल्न थालेको कति समयसम्म फलिरहन्छ?
समथिङ 25 एक महिना समथिङ फल्छ मल्चिङको चाहिँ एक महिनासम्म फल्छ,
एक मल्चिङको चाहिँ त्यो काँक्राको उसमा पनि त्यो मल्चिङमा पनि फेरि अर्को बाली लाउनु मिल्छ?
मिल्छ, त्यसमा नि मिल्छ।
अब यसपालि के गर्नुहुन्छ, यसैमा लाउनुहुन्छ कि कसो छ?
अब हेरौँ, अब टमाटर लगाउने सोच छ, अब टमाटर लगायो भने अब यो फेरि निकाल्नुपर्छ होला, त्यसको र यसको बाँस मिल्दैन, मिल्दैन, नमिलेपछि अब यसपालि चाहिँ निकाल्नुपर्छ होला।
ए टमाटरको र यसको मिल्दैन। ए
सबै निकाल्दैनौँ, अब कुनै कुनै जति लगाउँछौँ त्यति निकाल्छौँ, नलाउनेमा त्यही फेरि अर्को बाली लगाइदिन्छौँ।
हो, यो मल्चिङले नि फेरि निकाल्दाखेरि अर्कोचोटि काम लाग्छ, यसलाई मिलाएर निकाल्नु पर्यो।
लाग्छ लाग्छ यसमा अब मिलाएर निकाल्नु पऱ्यो, गोबरमा हालेको टन्नै यसमा, त्यसले नै काम गर्छ, अर्को दुईचोटिसम्म तिनचोटिसम्म काम गर्छ,
हो हो। ए ए दुईचोटि तिनचोटिसम्म काम गर्छ।
काम गर्छ हजुर।
काँक्रा, बोडी, करेला अनि उतापट्टि बैगुन सबै थोक लगाउनुहुन्छ।
बैगुन हजुर,
यसको बाहिरको मान्छे पनि लाउनुपर्छ कि आफू मात्रै खट्नुहुन्छ?
बाहिरको अब सुरु सुरुमा धेरै काम भएकोलाई चाहिँ बाहिरको लाउँछौँ, अब अलिअलि झार यताउता निकाल्नेहरू त आफूले पनि गरिन्छ, आफू मात्रै।
हजुर। बाहिरको मान्छे लाउँदा कसरी पर्छ, दिनुपर्छ दिनको?
अहिले 800 रुपियाँ छ दिनको।
आफूले भ्याइएन भने त निकै पैसा पो दिनुपर्दो रहेछ त है।
दिनुपर्छ नि। अब अहिले त यो होइन, खरबुजाहरूमा उनीहरूमा त महिना सिस्टमै राख्नुपर्छ, महिनाको 2 जना 3 जना राख्नुपर्छ।
ए त्यसमा चाहिँ महिना सिस्टमले राख्ने कि दिनको हाजिरा सिस्टम?
महिनाको राख्छु, महिनाको पनि महिनाको 25,000 महिनाको 2-3 जना राख्नुपर्छ।
ए
अनि अरू हाजिरा लाग्यो भने 800 रुपियाँ दिनुपर्छ दिनको।
800 रुपियाँ सुक्खा हो कि खाना पनि दिने हो?
खानासँग सबै दुई टाइम खाना, दुई टाइम तिन टाइम खाना हुन्छ, बिहानदेखि लिएर बेलुकासम्म खाना हुन्छ।
ए भनेपछि त कृषिमा यसरी काम गर्न आउँदा पनि फाइदै रहेछ।
अब हामी त उता यताबाट भ्याएन भने विराटनगरदेखि मगाउँछौँ मान्छे त्यहाँ।
ए यताको मान्छे पाउँदैन र?
अब यता सबैले गर्ने भएपछि कसले गर्ने र? अब सबै हजुर हजुर, सबैजना कृषिमा आधारित छन्, अनि सबैले आफ्नो गर्ने अरू गर्ने त्यस्तो हुन्छ।
विराटनगरबाट मान्छे पाइन्छ है? हो हो। यो कृषिमा कतिको सम्भावना छ भाइ?
कृषिमा अब सबसे हजुर
नेपालमा चाहिँ नि धेरैजना तपाईँहरूकै जस्तो जस्तो मण्डलहरू भयो, हाम्रो छेत्री बाहुन भयो अथवा अरू राई लिम्बू भयो, चलनै के आएको छ भने अघि पनि मैले जोडेँ, 12 पास गरेको छैन विदेश कुदिहाल्ने, अनि नेपालमा त कृषिमा त झन् कामै नगर्ने
हजुर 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 अँ अँ यसमा समस्या पनि छ नि त फेरि।
जस्तै
अब जस्तै अब सुरुमा बिउ खोज्नु पर्यो, राम्रो जातको बिउ पाएन भने फेरि बिग्रिन्छ।
हो,
अनि प्लस सबसे ठुलो समस्या भनेको मलको छ, रासायनिक मलको सबसे ठुलो।
मल पाइँदैन,
अहिलेसम्म हामीले मल नपाएर चाहिँ हाल्नु पाएको छैन। त्यस्तो
अनि पुरा धेरै धेरै मल आयो भनेर गफ त निकै
त्यो त मतलब भिडियोसँग मात्र सीमित हुँदो रहेछ, त्यो भिडियोमा हेर्ने अनलाइनमा हेर्ने मात्र हो, सबै भाषण मात्र सीमित छन्।
त्यो नेताले बोलेको भाषण मात्रै सीमित भयो।
हामी चाहिँ
यो एरियामा मल किन्न पाइएकै छैन भन्दा पनि भयो,
हाम्रोमा चाहिँ कन्काई 5मा चाहिँ डिलर छ, तर डिलरमा मलै आउँदैन। खोइ अब आउँछ, आउँदा पनि हामीले चाहिँ पाउँदैनौँ। अब पाए पनि हामीले 15 बिघा 20 बिघा खेती गरेर मान्छे एक बोराको लागि लाइन कुर्नु नि भएन, हामी
भएन, छैन मल पाएन भनौँ न, होइन डाइरेक्ट।
पाएन डाइरेक्ट। अब त्यो एक महिनामा एक बोरा लिएर के गर्नु 20 बिघा खेती गर्नेले?
युवा हुनुहुन्छ तपाईँले आफूले भोगेको समस्या र यसो चाहिँ गर्दै हुन्थ्यो सरकारले अथवा स्थानीय निकायले भन्ने तपाईँलाई लागेको कुरा केही छ?
हामीले त अब हामीले त जस्तो अब हामीले हाम्रो पुँजी हुँदैन। अब हाम्रो जस्तो अब कुनै यसपालि त असिना आएर त्यो बिगारिहाल्यो, अब त्यसमा त अब फेरि त्यो पुँजी त अब हामीले अब ऋण गर्नु पऱ्यो, लोन लिनु पऱ्यो।
हो हो, ऋण,
अब लोनको सुविधा त हामीले यहाँ लगभग 2.5 रुपियाँ 3 रुपियाँ ब्याजमा लिएर गर्छौँ। अब त्यो गरेपछि फेरि एकचोटि असिना आइदियो भने फेरि हामी के गर्ने? फेरि जाने बाहिर नै हामी त्यो तिर्नलाई त अब सम्पत्ति बेच्नु पऱ्यो कि त बाहिर जानु पऱ्यो,
किसानलाई बाली बिमा हुनु पर्यो।
बाली बिमा हुनु पऱ्यो। अब हामीलाई अब गर्नेले अब खोइ गर्छन् थाहा भएन, तर हामीलाई चाहिँ त्यो कसरी गर्ने त्यो आइडिया पनि छैन र हामी कुदेर बाहिर गएर कसरी गर्ने त्यो अहिलेसम्म गरेको पनि छैन हामीले।
हो, वार्डमा स्थानीय निकायमा बाली बिमाको सुविधा हुनु पर्यो।
हजुर हजुर,
जुन बाली लगाए पनि त्यसको कति पर्सेन्ट लिने हो, अनि बाली बिग्रियो भने कति क्षतिपूर्ति त्यसको होस्, अनि मलको व्यवस्थापन होस्।
सबसे पहिलो प्राथमिकता भनेको मलकै हुन्छ हाम्रो। त्यो मल पाएन भने हाम्रो खेती टाइममा भएन भने त्यो बिग्रिन्छ, हाम्रो।
हुँदैन, टाइममा मल भएन भने खेती बिग्रिन्छ, खेती बिग्रिएपछि त फेरि विदेशै जाने हो।
विदेश जानु पऱ्यो। त्यही भएर धेरैजना विदेश गइरहेको पनि छन्, त्यसरी नै हो।
युवाहरू विदेश गएको त्यसरी नै हो। के के गरिदिनुपर्छ दाइ, जस्तो मलको सुविधा, अघि तपाईँले भने जस्तो बाली बिमाको, अनि अरू सरकारले के के हेरिदिनुपर्छ जस्तो किसानलाई चाहिँ?
अब जस्तै यस्तोमा आएर प्रोत्साहित गरिदिनु पऱ्यो। अब किसानलाई मतलब यो चाहिँ पुरै कुनै कामै नलाग्ने यिनीहरू चाहिँ अब जस्तै कुनै कसैले भाषण दियो केही गर्यो भने अब उनीहरूको सुन्न साह्रैजना जान्छन्।
हो,
तर हाम्रो चाहिँ अब कसैले अब धेरै खेती गर्यो भने 15 बिघा 20 बिघा लागेको छ भने उसले चाहिँ अब हेर्न नै आउँदैन।
कोही आउँदैन।
अब उसले अब कहाँदेखि ल्यायो, कसरी त्यो कहाँदेखि लगानी गर्यो, के गर्यो हो, त्यो चाहिँ कसैले पनि सोधिँदैन।
हो
र यसले अब यति गऱ्यो बापत अझै गरोस् भनेर प्रोत्साहनको लागि केही यो सुविधा दियो भने त अझै गर्छ नि त उसले त, खुसी हुन्थ्यो।
हो, अझै मजाले खुसी हुन्थ्यो।
अब कुनै कुनै साल बिग्रिन्छ, बिग्रेपछि हेरिदिन आउनु पऱ्यो नि त कि अब यति बिग्रियो भाइ, कुन कारणले बिग्रियो, के कारण, त्यो अब त्योभन्दा पनि राम्रो बाटो छ भने देखाइदिनु, जान्ने बुझ्नेले देखाइदिनु पर्थ्यो।
हो, तपाईँहरू टेन्सन नलिनु, तपाईँहरू नआत्तिनुहोस् है, तपाईँले बिग्रेको बालीमा हामी तपाईँहरूलाई केही हेर्छौँ भनिदिनु पर्यो क्या।
हजुर हजुर
अनि यति बोलिरहँदा आफ्नो पाटोमा पनि किसानले काम त गरिरहेको छ।
हजुर। अब के गर्ने त, लास्ट उपाय छैन भने त अब कि त बाहिर जानु पऱ्यो कि त गर्नु पऱ्यो, फेरि हुन्छ भन्ने आशले गर्नु पऱ्यो।
हो, राज्यले सरकारले अलिअलि सपोर्ट गर्यो भने कृषिमा सम्भावना छ।
छ, धेरै छ यसमा त, धेरै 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 यो छ। जस्तै अब हामीले अफ सिजनमा पनि लगाएर धेरै यो गर्न सक्छौँ, तर अब अफ सिजनमा लाउँदा पनि सिजन र अफ सिजन कुनै बेला पनि समस्या आइ नै राखेको छ,
ए समस्या आइ नै रहन्छ, मल चाहि नै राख्छ होइन।
चाहिने राख्छ।
यो तपाईँहरूको क्षेत्रमा चाहिँ जस्तो अघि पनि मैले भने धेरैजना किसानहरूले तपाईँहरूले यस्तो गरेका छैन, चुनौतीका कुरा गरिरहँदाखेरि धेरै विदेश केटाहरू त्यसरी विदेश गएको छ भनिरहँदा तपाईँहरू यहाँ हुनुहुन्छ।
हजुर हजुर।
अहिले तत्कालको पिरियडमा चाहिँ कतिको अप्ठ्यारो भएको छ?
अहिले यसपालि चाहिँ बजार चाहिँ ठिकै छ, तर त्यही हाम्रो यसपालि चाहिँ त्यो मलको चाहिँ समस्या छ अहिले पनि, अझै पनि
ठिकै छ, राज्यले मलको चाहिँ पर्याप्त व्यवस्था गरिदियोस्, त्यसो हुँदाखेरि किसानलाई अलिक सहज हुन्छ।
गरिदियोस्। हजुर हजुर हजुर। पहिलो प्राथमिकता भनेको हाम्रो मलको हुन्छ, मलै हो।
मलै हो।
कतै कतै टाढा टाढाबाट तपाईँहरू जस्तो मान्छेलाई हेर्छ क्या, अनि तपाईँहरूले बोलेको कुराहरू सुन्छ केटाहरू।
हजुर
अघि तपाईँले भन्नुभयो नि मलेसिया बसेँ भन्नु, त्यस्तै साउदी बस्ने छन्, कोही कहाँ बस्ने छन्।
हजुर हजुर
गरेको रहेछ हौ साथीले, यसरी गरेको रहेछ, सरकारले सपोर्टै त्यत्रो नगर्दाखेरि पनि काम त गरेको रहेछ, कसरी गर्ने?
हजुर
अथवा कुनै व्यापारी पनि अनि त्यो भाइले राम्रो फलाउँदो रहेछ, त्यहाँसँग जोडिन पायो हुन्थ्यो भन्दो रहेछ। तपाईँसँग जस्तो सामाजिक सञ्जालमा जोडिन के गर्नुपर्छ र फोन नम्बर भन्न मिल्छ भने कहिलेकाहीँ तपाईँलाई?
मिल्छ। मेरो चाहिँ मोबाइल नम्बर 9816044801।
हजुर।
अब
अनि सञ्जालमा चाहिँ कसरी भेटिन्छ?
फेसबुकमा चाहिँ मेरो आइडी शिव मण्डल।
शिव मण्डल सर्च गऱ्यो भने तपाईँकै फोटो राखेको
हजुर हजुर, मेरै फोटो राखेको, यस्तो बालीहरूको पनि भिडियो आउँछ, त्यसमा आउँछ, चिनिन्छ,
भिडियोहरू आउँछ। कहिलेकाहीँ अलि युवा मान्छे तपाईँहरू जस्तो मान्छे तपाईँले जानेको कुरो सिकाइदिनु न हो भन्दाखेरि सिकाउन सकिन्छ?
सकिन्छ। अब हामी आफूले जाने जति सकिन्छ, मैले भोगेको, मैले गरेको, मैले जानेको चाहिँ आफूले गरेको चाहिँ सकिन्छ सिकाउन।
हो हो। 28 वर्षको हुनुभयो भाइ, यत्रो धेरै बाली दाजुभाइ तपाईँहरू सबैजना मिलेर परिवार मिलेर यो काम गर्दै हुन्छ। यो तपाईँको लागि मात्रै फाइदा होइन, यो देशको लागि पनि फाइदा हो।
हजुर, अब त्यो त अब बुझ्नु पर्यो सरकारले।
हो, सरकारले बुझ्नु पर्यो, यो समाजले बुझ्नु पर्यो, कृषि र किसानलाई सम्मान गर्नु पर्यो।
हजुर, बुझ्नु पर्यो, गर्नु पर्यो।
28 वर्षको आइरहँदाखेरि जिन्दगी के रहेछ भाइ?
अब जिन्दगी के भन्नु, धेरै धेरै भोग्यो नि, अब गाह्रो पनि छ।
धेरै कुराहरू भोगियो,
अब त्यो गाह्रोले गाह्रो मात्रै भनेर पनि भएन, अब त्यसलाई पनि सजिलो बनाएर हिँड्नु पर्यो।
भएन पर्यो,
अब त्यो यो बिग्रियो यो भयो त्यो चिन्ता लिएर पनि बस्नु भएन। अब यसपालि यहीँनिर अब एकजना कि मकै खेती गर्नुभएको थियो, सुसाइड गरिहाल्नु भयो त्यो बिग्रेपछि, अनि त्यसै गरिहाल्नु पनि भएन,
मकै बिग्रियो, त्यसको तनावले सुसाइड गर्नुभयो, किसान त्यहाँसम्म जानु परेछ।
सुसाइड गरिसक्यो। हजुर हजुर, यहीँ झापा गाउँपालिकामै त्यस्तो भएको
यदि त्यहाँ सरकारले नआत्यो है हामी अलिकति हेरिदिन्छौँ भने त्यो किसान मर्ने थिएन,
त मर्ने थिएन, त्यस्तो हुन्थ्यो। यसपालि यो भयो, अब केही सुविधाहरू गरिदिएको भए अर्को साल म सुलभ दरमा लोन के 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 व्यवस्था गरिदिन्छु भन्ने आश देखाएको भए पनि नआत्तिनु, अर्को साल फेरि छ, टाइम छ, फेरि फेरि गर्नु भन्ने आश देखाएको भए पनि हुन्थ्यो।
केही न केही त हुन्थ्यो। हो, किसानले पनि आज बाली बिग्रियो भनेर आत्तिनु भएन, धैर्य गर्नु पर्यो, यसपालि गयो भने पनि अर्कोचोटि दिन्छ है भन्ने आशा चाहिँ राख्नु पर्यो।
हजुर, आत्तिनु भएन, धैर्य गर्नु पर्यो, दिन्छ। हजुर हजुर, राख्नु पर्यो, आत्तिनु भएन, होइन गर्नु पर्यो नि त, गऱ्यो भने हुन्छ।
मर्नु विकल्प होइन, होइन? हो, हिजो गरिया थिएन, आज गरियो।
हजुर
भाइ र भाइको परिवारले चाहिँ यसरी कृषि गरेको देख्दा धेरै मान्छेलाई चाहिँ हामीले पनि भन्न सक्छौँ, तपाईँहरूलाई धन्यवाद भन्नुपर्छ। यो देशको सेवा हो।
हजुर,
तपाईँहरूले त कति खानुहुन्छ, एक मुठी बोडी लाँदा पुगिहाल्छ, अरू त बजारै जाने हो।
पुगिहाल्छ नि, बजारै जाने हो।
अनि बजारमा ती के सहरमा बसेका सबै तमामले तपाईँहरूले फलाएको बोडी खाने हो।
हजुर,
अन्तिममा चाहिँ देश विदेशमा भएका अनि अथवा यहाँ नेपालमा भएका अनि मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका ती तमाम मान्छेलाई केही छ भन्नुपर्ने?
अब उनीहरूलाई पनि म के भन्नु, जस्तै अब मलाई नि अब यस जस्तै यो बिग्रियो एकचोटि भने अब मेरो नि यसपालि घाटा लाग्यो भने अब यो फेरि फेरि गर्न अब रिस्क लिनुपर्छ।
हो हो,
अब त्यो भनेको टाइममा सुविधाहरू पाउँदैन, मल पाउँदैन, बिउ पाउँदैन, अब सिस्टमहरू छैन।
पाउँदैन। हो हो,
नभएपछि म पनि त बाहिर जान्छु, त्यस्तो भयो भने त अब के गर्नु त, यहाँ अब उपाय नै छैन भने त जानै पऱ्यो बाहिर।
एकदमै एकदमै हो।
अब होइन भने सुविधाहरू भयो भने त यहीँ पनि ठिकै, यहीँ पनि गर्दा हुँदै हुने रहेछ त,
सुविधा भयो, बजार राम्रो भइदियो भने यहाँ पनि त्यो साउदी मलेसियामा कमाउने जति पैसा कमाउन सकिन्छ।
पाउँछ मजाले। त्यहाँभन्दा साउदी मलेसियाभन्दा नि राम्रो पैसा पाउँछ यहाँ त,
अघि तपाईँले भन्नुहुन्थ्यो एक वर्ष बसेँ त्यहाँभन्दा यतै राम्रो लाग्यो अनि आएँ भन्दै हुनुहुन्थ्यो,
राम्रो भयो त। हजुर हजुर, अँ। अब त्यहाँ 50,000 60,000 70,000 महिना, 80,000 महिनाको थियो मेरो त्यहाँनिर पनि सेलेरी, त्यो छोडेर आएको यहाँनिर म।
त्यो छोडेर आउनुभयो, त्योभन्दा यहाँ राम्रो।
राम्रो थियो, यसपालि मात्रै बिग्रेको, राम्रो थियो।
ए, यसपालि मात्रै बिग्रेको, नभए राम्रो थियो।
मकैहरूमा बिग्रेको, राम्रो थियो।
बिग्रिँदा पनि घाटा चाहिँ लागेको छैन।
अब घाटा त लाग्यो, घाटा पनि लाग्यो हजुर, तर त्यो फेरि यसपालि त्यो उठाउँछु भन्ने आश छ, रिकभर हुन्छ भन्ने।
ए, घाटा पनि लाग्यो, अब रिकभर हुन्छ भन्ने छ।
यस्तै सब्जीहरूले अब फेरि फेरि लगाउने
समग्रमा बिग्रिएन भने अनि बजार ठिकै पाइयो भने वर्षमा सबै बाली गरेर बोडी, काँक्रा, करेला, अघि भनेको बैगुन, खरबुजा पनि लाउनु चाहिँ यसपालि त असिनाले बिगार्यो, नभए त सधैँ त्यस्तो हुँदैन।
मकैहरू। हजुर हजुर,
समग्र गर्दाखेरि वर्षमा कति पैसा आउँदो रहेछ भाइ?
हाम्रो त यसमा लगानी त धेरै लाग्छ। हाम्रो यसपालि मात्रै
हो, त्यो लगानीको एउटा पाटो छ, लगानी पनि भनिदियो अनि लगानीबाट आफूलाई आउने पनि भनिदियो त।
लगानी चाहिँ हामीले यसपालि हिउँदे बालीमा मात्र 20 देखि 22 लाख लगाएको थियौँ।
22 लाख रुपियाँ लगानी लाग्यो, यसपालि चाहिँ बिग्रियो भनौँ न, होइन?
हजुर, बिग्रियो। हजुर,
नबिग्रिने भने त्यो 22 लाखले कति दिन्थ्यो?
हाम्रो टार्गेट चाहिँ नर्मली हुँदा पनि 60सम्म चाहिँ आउँथ्यो,
40 लाख चाहिँ आफूलाई दिन्थ्यो भनौँ न।
दिन्थ्यो, नाफा दिन्थ्यो। हजुर, टोटल्ली 40 लाख चाहिँ नाफा चाहिँ आउँथ्यो, 40देखि 45 लाखसम्म नाफा आउँथ्यो।
आशा छ अर्कोचोटि
परिवारले सबैले गर्दा चाहिँ खेतमा काम गर्दा
त्यसलाई अर्कोचोटि रिकभर गर्ने हो खरबुजालाई, होइन?
छ आशा छ।
अब यो बालीले त लगभग रिकभर
यो बालीलाई त भइसक्यो, छिटो पनि भयो।
भइसक्यो, छिटो पनि भयो। हुन्छ, निकै मिठो कुराकानी भयो। तपाईँहरू जस्तो मान्छेले यो देशमा कृषि गरेको अनि राज्यले तपाईँहरू जस्ता मान्छेलाई सम्मान गरेको देख्न पाइयोस्।
हजुर,
आज चाहिँ समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर, हजुर, धन्यवाद।